सुरु सुरुमा केटीले रिप्लाई दिएकी हुन्न, केटाले ड्याङ्की ड्याङ मेसेज दिएको छ, दिएको छ। जहिले पनि केटीले भन्ने एउटै डायलग, म अरू केटी जस्तो होइन। कस्तो हो त भने, कस्तो हो भने सर्वप्रथम उसले हेर्छ पहिला मेरो श्रीमानलाई लाइक कमेन्ट ठोक्छ कि ठोक्दैन भन्ने हेर्छ। श्रीमानले के बाल दिन्थ्यो बिहा गरिसकेपछि, न लाइक गर्छ न कमेन्ट गर्छ, अनि श्रीमतीको पारो तात्छ। तिन पानेले बनाउँछ मस्ती, रक्सी पाए छोडिदिन्छु त जस्ती, अन्तै पहिला जा बरु अन्तै पहिला जा, मनमा माया हुन्थ्यो भने मेरी स्वास्नी भा। भयो आपत परेन। प्रहरी साथीलाई सोधेछ, ब्रो मलाई जेलमा किन हाल्नु भएको, किन थुन्नु भएको भनेर सोधेछ। अनि प्रहरी साथीले नि मजाले दिनुभएछ, हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि। बडो आनन्द दिएछ। र प्रधानमन्त्री केपी शर्मा ओलीले भनेछन्, हेर दुर्गेश भाउ, नेपालमा रेल ल्याउन त सकिन, जेल आएको छ त्यही भएर डाके हो। गाउँ छैन त नमुना, युवा सबै रोजगार भएका नमुना होइन?
छ।
होइन, सबै युवा रोजगार छ कि छैनन्?
छ।
कोही तिन पत्ती खेल्नमा, कोही तिन पानी खानमा, कोही नेताका पछाडि कार्यकर्ता भएर कुदेकामा, 1 लिटर पेट्रोलमा बिकेकामा, होइन, मासु र चिउरामा भोट हालेकामा रोजगारी छैनन्?
हो। छ।
आमा जन सुत उठ भने सुत जन परमाणु सबै तेर्स्या छन्। हेर, मलाई त लाग्दैछ यसो दीपावलीमा तिन पानी खाएर सुतिया छन् कि जस्तो लाग्छ। तिहार सिद्धिग्यो, चेलीबेटी माइत गई होलिन्, अब पहिलो घर जाँदै होलिन्, कोही गएकी छैनन् होलिन्, कोही कार्यक्रममा आएकी छैन होलिन्। सबैलाई कुनै सेलरोटी खाया हुन्न, सबैतिर खाया हुन्न, दाइ भाइलाई टिका लगाया हुन्न, सबै आएका छन्। केटाहरू साथी पनि टन्न छन्। यहाँ भिटेनका फ्यान को को हुनुहुन्छ? रहेछन्, टन्नै रहेछन्, अहिले आउँछ तपाईँ, चिन्ता नगर। अनि त्यसै गरी दुर्गेश थापाका फ्यान चाहिँ कति छन्?
सबै छन्।
छैनन्। अब मेरी आमाको लागि पनि छ। आमा हेर, तमी एकदम सही टाइममा जन्मिएका हौ। म र यी केटाहरू एकदम बिटाइममा जन्मे, अभागी होइन? कहिले पुरुष अधिकार भन्ने केही छ?
छैन।
पुरुष दिवस आएको छ?
छैन।
पुरुष अधिकारको बारेमा कसैले आवाज उठाइदिएको छ?
छैन।
बिचरा पुरुषहरू कति पेलानमा पर्यो हो। त्यस्तै हाम्री आमाहरू पेलानमा परेका थिइन् पहिला, कसरी थाहा छ? अब अहिले कि बुहारी र पहिले कि बुहारीका हामी कुराकानी गर्नेवाला छौँ आमा। अहिले मेरी आमाका पालाकी बुहारी, बजैका पालाकी बुहारी, अहिले कि बुहारी। मङ्सिरको महिना आउँदैछ, केटाहरूलाई गर्लफ्रेन्ड जगाउन गाह्रो होला, उता केटीहरूलाई पनि मेरा घर माग्न आएका छन्, हिँड भागौँ भन्ने हतार होला,
टेक्निसियन भाइ।
गाह्रो छ। फेरि आमालाई पनि गाह्रो होला, छोरी ठुली भइसकी भागेर पहिलो गइदियो भने यसले मेरो नाक काट्छ, समाजमा मुख देखाउन गाह्रो हुन्छ भन्ने होला हतारो। सबैलाई हतारो छ। अब मलाई पनि कति बेला चाँडो सिद्धाउँ भन्ने हतारो छ, होइन? हो, त्यसैले
टेक्निसियन हजुर त।
अब बिहाको कुरा गरौँ। अहिलेकी बुहारी र पहिलेकी बुहारी, मेरी आमा एकदम सही टाइममा जन्मिन्, बजै मेरी बजै सही टाइममा जन्मिन्थे क्या, बेटाइममा भनेको थिएँ मैले अघि। अनि कुरा सुना बुझ्दैन, त्यसै कनपुडा तताउँदैन भने यिनका कुरा सुने पनि मेरा त। त यहाँ कुरा यसै हो नि मेरा।
अपरेटर भाइ र म्युजिसियन भाइ दुवैजना बसेका छन्।
ओहो। अनि पहिले बिहा गर्थे हेर, बधाई बिहा गर्ने भए, अहिले पनि बिहा गर्छन्, कोही कोही लभ गरेर भागेर जान्छन्, त्यो आफ्नो ठाउँमा छ। र पहिला बिहा गरेर घरमा ल्याउँदाखेरि छिमेकीले आउँथ्यो र परबाट हेर्थ्यो र घरको छेउमा आएको नपनि नआउने, यसो लुकेर हेर्ने, पर हाम्रो भाषामा भन्दा पनि दोबा लाग्दो यसरी हेर्दा थियो अरे, फलानाले बुहारी त ल्याएछ, कस्ती ल्याएछ त बुहारी, एकदम चासोको विषय हुने।
दुबा।
अनि बिहानै पहिलाकै बुहारी छिमेकी आउँदो रहेछ, हेर्दो रहेछ, फलानाले बुहारी कस्ती ल्याएको छ भनेर हेर्दो रहेछ। फलानाले बुहारी त एकदम ठिक ल्याएको छ, बुहारी राम्री छ, तर लिप्दाखेरि अलिकति त्यो घरका रेखा मात्रै मेट्न जान्दिन रहेछ। पहिलेका छिमेकीले भन्ने है, पहिलेकी बुहारी त्यस्तो अरे। अब अहिलेकी बुहारी अहिले पनि त्यही हो, बिहा गरेर आउँछन्, अहिले पनि छिमेकी यसरी हेर्न आउँछन् फलानाले बुहारी कस्ती ल्याएछ भनेर। फेरि अहिलेकी बुहारी र पहिलेकी बुहारीमा फरक यति मात्रै छ कि आमा हेर, पहिलेकी बुहारीले घर आँगन लिप्छिन् भने अहिलेकी बुहारीले सिधै अनुहार लिप्छिन् भने। अँ त, अनि अहिले पनि त्यही छिमेकी आउँछ, हेर्छ यसरी लुकेर, यसरी हेर्छ तोबा लगाएर। पहिलेकी बुहारी लिप्दाखेरि रेखा मेट्न जान्दिन थिए भने अहिलेकी बुहारी ओठमाथिका रेखा सिधै। अब पहिलेकी बुहारीका मेट्न नजान्ने रेखा, अहिलेकी बुहारीका अलिकति मोटा रेखा भएका छन् ओठमाथिका, त्यति मात्रै फरक हो। केटाहरूले धेरै नहाँसे हुन्छ, मैले अघि भन्छ कि बिना टाइममा जन्मिया केटाहरू भनेका माछा हौ, माछा अघि भर्खर मैले खाएर आएँ। केटी भने बल्छी हो,
हो।
कुन बेला माछा पर्छ भनेर बल्छी थापिरहेको हुन्छन्।
हो, थामिरहेको हुन्छ।
अनि केटाहरू पनि कम छैनन्, चारो देख्ने बित्तिकै कुदेर गइहाल्ने, टोलमा नयाँ केटी आएछ भने गइहाल्ने, फेसबुकमा कोही राम्री केटी छ भने सर्च गरेर नाम सर्च हानिहाल्ने, होइन हो कि होइन?
हो।
त्यो केटीलाई जसरी भए पनि आफ्नो फेसबुकमा एड गरौँ भनेर ठान्ने क्या। अलिकति नजिक हुन पाए त अलिकति मन पनि राम्री गर्लफ्रेन्ड पटाएछ भनेर खुसीको अलिक फिलिङै केटाहरू सानदिनु हुन्थ्यो नि त, होइन? त्यसले एड पनि गर्छ, फेसबुकमा एड पनि गर्छ, अनि फेसबुकमा च्याट हुन्छ, कुराकानी हुन्छ। सुरु सुरुमा केटीले रिप्लाई दिए कि हुन्न, केटाले ड्याङ्की ड्याङ मेसेज दिएको छ दिएको छ, केटाले यत्रो लामो पेज पेज मेसेज लेखेको हुन्छ, केटीले कि त हात मात्रै रिप्लाई गरे हुन्छ, त्यो पनि यति ठुलो ठम्टेक जस्तो, कि त एउटै सर्टकट अक्षरमा लेखेको हुन्छ, होइन? लेख्दा लेख्दै बिचमा ट्यानटुन पर्छ, परिसकेपछि घरबार हुन्छ, घरबार भइसकेपछि अब कुरा आउँछ नि त। पहिला केटाले यत्रो लेख्ने, पछि केटीले पनि यत्रो लेख्छ, किन थाहा छ? मैले अघि पनि घरमा कुरा जोडेको थिएँ, अहिलेकी बुहारी आएर सिधै सेल्फी हानेर this is my new house भनेर फेसबुकमा पोस्ट गर्ने। अनि जुन केटाले लामो म्यासेज लेखेको थियो नि, केटाहरू पनि एकदम हुन्छ नि, अनि केटीले भन्छन् कस्तो स्वार्थी हुन्छन् केटाहरू। जहिले पनि केटीले भन्ने एउटै डाइलेक्ट, म अरू केटी जस्तो होइन। कस्तो हो त भने, कस्तो हो भने, नाक पनि सही सही ठाउँमा छ, कान पनि सही ठाउँमा छ, अनुहार त ठिकै होला। कहिले काहीँ अलिकति लिप्या थियो भने पानी आउँदाखेरि अलिकति सलक्कै हुन्छ। अनि हाम्रा सडकहरू त एकदम चिल्ला छन् नि, मेकअपै गर्नु पर्दैन, ठाउँको ठाउँ आफै मेकअप हुन्छ, होइन? अनि विवाह गरिसकेपछि केटाहरू त अनि त्यही हो, घरकी मुर्गी दाल बराबर, होइन? अनि आफ्नी स्वास्नी जति राम्री भए पनि पहिला राम्री स्वास्नी भनेर बिहा गरे हुन्छ है।
अपरेटर भाइ।
जब मान्छे प्रेममा पर्छ नि, गर्लफ्रेन्ड जस्तो सुकै होस्, संसारकै राम्री ठान्दछ त्यो मान्छे। विवाह गरिसकेपछि घरकी मुर्गी दाल बराबर। अनि श्रीमतीले फेरि आएर पोस्ट गर्छ, फेसबुकमा हाल्छ। सर्वप्रथम उसले हेर्छ पहिला मेरो श्रीमानलाई लाइक कमेन्ट ठोक्छ कि ठोक्दैन भन्ने हेर्छ। श्रीमानले के बाल दिन्थ्यो बिहा गरिसकेपछि, न लाइक गर्छ न कमेन्ट गर्छ, अनि श्रीमतीको पारो तात्छ। अनि श्रीमानले गीत गाउन थाल्छ, के गाउँछ थाहा छ? मेरी आमाका पालाको गीत हो त्यो, सबैले ताली पिटिदिनु ल। हे तिन पानीले बनाउँछ मस्ती, तिन पानीले बनाउँछ मस्ती, रक्सी पाए छोडिदिन्छु त जस्ती, अन्तै पहिला जा बरु अन्तै पहिला जा, मनमा माया हुन्थ्यो भने मेरी स्वास्नी भा। भयो आपत परेन होइन?
पऱ्यो पऱ्यो।
अब भिटेनका फ्यानहरूलाई पनि फेरि छ। अस्ति शाहरुख खानलाई लोन दिएर आयो भन्ने मैले सुनेको थिएँ।
गीतमा पनि सुन्नुभयो होला।
हो।
हाम्रा आदरणीय प्रहरी मित्र साथीहरू हुनुहुन्छ, एकदमै एसियाका सबैभन्दा नम्बर 1 प्रहरी भन्ने चिन्नुहुन्छ, रात दिन खट्नु भएको छ, उहाँहरूलाई मैले धन्यवाद दिन चाहेँ। उहाँ भिटेलले प्रहरी साथीलाई सोधेछ, ब्रो मलाई जेलमा किन हाल्नु भएको, किन थुन्नु भएको भनेर सोधेछ। अनि प्रहरी साथीले पनि मजाले दिनुभएछ, हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि, बडो आनन्द दिएछ। अनि दुर्गेशले पनि गाएछन् गीत, आयोडन आयोडन भन्ने होइन, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
ह्याप्पी बियर चिसो बियर।
अनि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, हेर दुर्गेश बाबु, नेपालमा रेल ल्याउन त सकिन, जेल आएको छ त्यही भएर डाक्या हो। अनि फेरि खड्काजी आउनु होला यहाँ पुनर्वासमा, स्वास्नीले भात खान दिएन यो दीपावलीमा भन्नुहुन्थ्यो, कसरी भन्नुहुन्छ होला? यति कालो दर्शकमा मैले आजसम्म देखेको छैन, देख्नु पनि नपरोस्। लोग्ने दाजुभाइहरू सबै आउनु भएको छ, घरमा शिर दशा तेल सेर आउनु भएको छ, फेरि घरमा गएर अर्कै गन्डारे सुटेला नि फेरि। यता लोग्ने दाजुभाइ सबै विदेशमा, विदेशबाट आइसकेपछि श्रीमती सबै अर्काका गाडीमा फेला पर्न थालेछ। घरमा जाउँ भने श्रीमतीले भात खान दिन कोठै कोठोले खोल्छे, महिला अधिकारका कुरा गर्छे, मलाई त एकदम गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ भन्नुहुन्थ्यो होला। अब अलिकति यो पर्यटनको बारेमा कुराकानी गरौँ। पुनर्वासलाई पर्यटन क्षेत्र गरौँ भनेर, नमुना गाउँ गरौँ भनेर भन्नुभएको थियो अघि। नमुनै गाउँ छ हाम्रो पुनर्वास, होइन? गाउँ छैन त नमुना?
छ।
युवा सबै रोजगार भएका नमुना होइन?
हो।
होइन, सबै युवा रोजगार छ कि छैनन्?
छ।
कोही तीन पत्ती खेल्नमा, कोही तीन पानी खानमा, कोही नेताका पछाडि कार्यकर्ता भएर कुदेकामा, 1 लिटर पेट्रोलमा बिकेकामा, होइन, मासु र चिउरामा भोट हालेकामा रोजगारी छैनन्?
हो। छ।
छन् नि, सबै युवा रोजगार छन्। अनि महिला दिदीबहिनीहरू अहिले त स्वरोजगार भनेर सरकारले ल्याएको छैन, होइन? युवा स्वरोजगार, स्वरोजगार, स्वरोजगार भनेर ल्याउनु भयो, तर यहाँ ल्याएर के गर्नुभयो थाहा छ? बाटोमा नाली साफ गर्ने, होइन, एक दिन गएर बेकारी गरे जस्तो गर्ने स्वरोजगार।
हो।
ल ठिक छ, महिनाको 2 दिन रोजगार पायो, बाँकी 28 दिन गर्ने के? त्यो बेरोजगार होइन?
हो। हो।
त्यो पनि रोजगार हो।
होइन।
किनकि जनतालाई यसरी दुःख दिए पछि पालि भोट हाल्न पाउँछ नि त। अब म छुट्याउन चाहेँ एउटा यही कञ्चनपुरको निर्मला पन्त, तपाईँले सुन्नुभएको होला।
हो।
उहाँ जस्तै नेपाली थुप्रै चेलीहरू बलात्कृत भइराखेका छन् र नेपाल किन नबन्या थाहा छ?
थाहा छैन।
होइन, नेता खराब कहिल्यै हुँदैनन्। नेता जस्ता महान यो देशमा कहीँ छैनन्, विश्वमा कहीँ छैनन्। हाम्रो देश नेपाललाई एउटै चिज चिनाउने भनेर हामीले गर्व गरेका छैनौँ।
ओ सगर।
वीर गोर्खालीका देश हामी सन्तान, सगरमाथा देशका सन्तान, होइन, गौतम बुद्धका देशका सन्तान भनेर ठाडो सिस गरेर हिँडे हुन्छौँ हामी।
हो।
तर हामीलाई एउटै चिज झुकाउने हो के हो थाहा छ? टिकटकले झुकाउँछ, फेसबुकले झुकाउँछ, होइन? त्यो घुप्टे मुन्टे पारेको पारे सधैँ झुकाएको झुकाइ कहिले ठाडो हुँदैन। ए खाना खाना आइज न भने बिरा हुन्छ। अब अन्तिममा मैले एउटा प्यारोडी सङ्ग गाएर तपाईँ सामु बिदा माग्न चाहेँ। रात बढ्दै गएको छ। अब अन्तिममा एउटा प्यारोडी सङ्ग कृपया सबैले सुनिदिनु होला। हबरै हबरै दसैँ धराले नरुयै आमा, दसैँ धराले नरुयै आमा, न्याय पाए त आउँथे फर्केर। कस्तो कस्तो सरकार परेछ, न्याय दिन सकेन हजुर, न्याय दिन सकेन हजुर। निर्मला पन्तले यसरी सम्झिँदै होलिन्। हामी जय नेपाल भन्छौँ, नेपाली काङ्ग्रेसले जय नेपाल भन्छ, नेपाली कम्युनिस्टले लाल सलाम भन्छ, जिन्दाबाद भन्छ। नेपाली काङ्ग्रेसले जय नेपाल भन्नुको अर्थ मलाई एउटै लाग्छ, अब जय नेपाल होइन गयो नेपाल चाहिँ भन्नुपर्ने अवस्था आएको छ। अब नेपाली युवा जागौँ, जति पनि 80 लाख विदेशमा हुनुहुन्छ सबै परनिर्भरता नबनौँ, केही स्वदेशमा गरौँ, केही आफ्नो माटोको लागि दिउँ। यति भन्दै मैले हजुर सामु बिदा माग्न चाहे। हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्त धन्यवाद।